मान्छेको भलाइको लागि, समाजको भलाइको लागि, संसारको भलाइको लागि त्यस्तो काम गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। र अनि त्यो काम गर्न मैले बाटाहरू खोज्न थालेँ। जुन बेला म केटाकेटी थिएँ त्यो बेलामा पञ्चायत व्यवस्था थियो यहाँ। अनि यो बाटो खोज्ने क्रममा सबैभन्दा पहिला म राजनीतितिरै लागेँ। पञ्चायतको निरङ्कुशता थियो, बोल्न लेख्न पाइँदैन थियो, केटाकेटी अवस्था होइन। अनि त्यही बेला यही रिङ रोड अहिले देखिरहनु भएको छ, यो रिङ रोडमा हाम्रो 11 रोपनी जग्गा पऱ्यो। हेर्नुहोस्, अहिले हाम्रो लगभग आधा रोपनी यति मात्र, यो अहिले जति चर्चेको छ यति मात्र जग्गा छ, यो 5 आना जति मात्र बाँकी छ सबै।
ए, सबै रोडले खायो, सबै रोडले खाइदियो।
अनि त्यो रोडले एकातिर खायो, सरकारले अधिग्रहण गर्यो, राज्यले, अब राज्यको जग्गा राज्यले अधिग्रहण गर्यो होइन। त्यसमा त अब त्यति ठुलो गुनासोको कुरो केही पनि रहेन। तर त्यो बेलामा अब जुन मूल्याङ्कन गरेर मुआब्जा दिइयो, रोपनीको 2000को दरले मुआब्जा दिएको थियो है।
2000।
यो 30 साल जतिको कुरा हो, आजभन्दा 40 वर्ष 41 वर्ष अगाडिको कुरा। अनि त्यही मुआब्जा पनि हामीले पूर्ण पाएनौँ होइन। त्यो बेलामा मेरो परिवारमा यहाँको को को थियो भने म थिएँ, मेरो आमा हुनुहुन्थ्यो अनि हजुरआमा, तिनजनाको परिवार।
बुवा चाहिँ?
बुवा त म 4 वर्षको हुँदा बित्नु भयो।
ए, 4 वर्षमा है।
त्यहाँदेखि तिनजना यहाँ हामी बस्थ्यौँ। हाम्रो खेती यति नै थियो। अनि अब त्यो बेलामा अनि जो हामीले पाउनु पर्ने हो होइन, 11 रोपनी, लगभग 11 रोपनी जग्गाको 22,000 पाउनु पर्नेमा हामीले 11,000 मात्र पायौँ। त्यो कसले खायो त भन्दाखेरि यहाँका लोकल जो पञ्चायतका अधिकारीहरू थिए, वडा अध्यक्ष, वडा सदस्य भन्नेहरू, तिनीहरूले मार्फत अब के के गरेर गरे। अनि त्यो बेलादेखि म त्यो बेलामा अब 4-5 क्लास अध्ययन गरिरहेको अवस्था होइन। अनि अब यस्तो त नहुनु पर्ने भन्ने किसिमको चाहिँ अब यो त गलत भयो भन्ने भाव मनमा उठ्यो र राज्यको व्यवस्थाबारे त्यही बेलादेखि अनि विचार गर्न थालेँ मैले। अनि त्यही क्रममा मैले त्यस्तै साहित्यहरू पढेँ, पुस्तकालय, स्कुलको पुस्तकालयमा त्यस्तै साहित्यहरू, राजनीतिक साहित्यहरू पढेँ र अनि निरङ्कुश व्यवस्थाको विरुद्ध मेरो मनमा विद्रोह उठ्न थाल्यो। अनि 6-7 वर्षको के अरे 6-7 क्लासमा मैले आफ्नै किसिमको सङ्गठन बनाउने योजना गरेँ र बनाएँ पनि।
7 कक्षाको
बनाउने औपचारिक नगरे पनि बनाउने क्रम सुरु गरेँ भनौँ न। र मेरो पहिलो कार्यकर्ता एकजना सिपाही बन्यो, यो साटो बाटो चौकी
सिपाही बन्यो।
पुलिस चौकी, 5जना हवलदारको कमानमा 5जनाको टोली रहन्थ्यो यहाँ होइन। कुराकानीमा यसो भन्दाखेरि निरङ्कुश शासनको व्यवस्थाको विरुद्धमा यसो टाकटुको कुरा हुँदाखेरि उसो पनि असन्तुष्ट भइरहेको अवस्था, त्यो अवस्थामा चाहिँ अनि यस्तो व्यवस्था त फल्नुपर्छ भनेर गरेर सहमतिमा आउने पहिलो कार्यकर्ता एकजना सिपाही बन्यो। त्यसपछि अरू आफ्नै क्लासका केही साथीहरू बने होइन। अहिले जो अब कोही सांसद भए, कोही मन्त्री भएका छन्, यसरी अनि भयो। अनि त्यही क्रममा 1-2 वर्ष बित्यो। अनि 35-36 सालको आन्दोलन सुरु भयो। 35-36 सालको आन्दोलनमा म कुनै पार्टी कुनै अरू सङ्गठनमा थिइनँ, आफ्नै किसिमले थिएँ। मलाई यो देशमा के के छ भन्ने पनि थाहा थिएन, सानो घेरामा थिएँ होइन। त्यो बेलाको अब अनि यहाँ त कम्युनिस्ट पार्टी बनिया रहेछ, काङ्ग्रेस पार्टी बनिया रहेछ, त्यो त पछि पो थाहा भयो। 35-36 सालको आन्दोलनपछि उनीहरूसँग सम्पर्क भयो, मैले गर्न खोजेको काम र उनीहरूले गर्न खोजिरहेको काम उस्तै रहेछ भनेर अनि म कम्युनिस्ट पार्टीको एउटा हाँगामा समाहित भएँ। यो सबै के को लागि गरेँ त भन्दाखेरि अब देश र जनताको राम्रो गर्ने उपाय म आफैले गर्न खोजेको थिएँ, उनीहरूले पनि गर्न आएछ भनेर उनीहरूमा समाहित भएँ। र अब राजनीतिक दर्शनहरूमध्ये कम्युनिजमको दर्शनले जनतालाई लाभ गर्छ भन्ने टुङ्गामा पुगेर म कम्युनिस्ट आन्दोलनमा लागेँ 35-36 सालदेखि। त्यसमा पनि लाग्दै गएँ, लाग्दै गएँ, ज्यान फालेर लागेँ।
सम्पूर्ण रूपले चाहिँ होल टाइमर भएर लागेँ। र अब अनि 45-46 सालको आन्दोलन आयो होइन, त्यसमा पनि ज्यान फालेर लागेँ। ललितपुरको आन्दोलनबारे सायद तपाईँलाई थाहा होला। ललितपुरमा 7 दिन कब्जा भएपछि अनि 45-46 सालमा चाहिँ पञ्चायती व्यवस्था गएको थियो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको थियो। र त्यो ललितपुर कब्जा गर्ने निर्णय गर्ने व्यक्ति चाहिँ म थिएँ त्यो बेलामा।
ए
त्यो बेलामा म नेकपा माले, अहिलेको एमाले, उहिलेको माले, एमाले बनिसकेको थिएन। त्यसको चाहिँ म यो आन्दोलनमा कमान्डर थिएँ 45-46 सालको। र निर्णय पनि म एक्लैले गर्नु पर्यो। परिस्थिति यस्तो सिर्जना भयो कि कोहीसँग सल्लाह गर्ने अवस्था पनि रहेन। राज्यले यस्तो दमन गर्यो कि अब के गर्ने त त्यसको सट्टामा भन्दाखेरि कब्जै गर्ने भन्ने निर्णय गर्ने भयो। निर्णय गर्ने अनि घोषणा गर्ने काम चाहिँ 46 साल चैत 18 गते म एक्लैले निर्णय गरेर यो गर्नु पर्यो त्यो बेलामा। अब निर्णय गरेपछि त्यो अनुसार कार्यान्वयन पनि भएर 7 दिन हामीले कब्जा गऱ्यौँ। 7 दिनपछि
बहुदल आए।
बहुदल आएपछि जुन दिन बहुदल चैत 26 गते राजाले अब राति मतलब अघिल्लो राति चाहिँ घोषणा गर्यो होइन, हामीले भोलिपल्ट अनि यहाँबाट लगभग 50,000को जुलुस लगाएर खुला मञ्चमा अब सबैतिरबाट जुलुस आयो। ललितपुरबाट पनि लगभग 50,000को जुलुस गयो। त्यहाँ चाहिँ विजय सभा गरियो। अनि त्यो विजय सभा गर्दा गर्दै मेरो दिमागमा कुरा खेल्न थाल्यो, अब गर्ने के त, जित्यो जितेपछि अब गर्ने के त भन्दाखेरि नेताहरूले जुन ढाँचामा भाषण गरे हाम्रा नेताहरूले होइन, म त जिल्लाको मात्र नेता थिएँ, केन्द्रीय नेताहरू त अरू नै हुनुहुन्थ्यो। जुन किसिमले भाषण गरे कुरा त बटारियो बा, अब गर्ने के त। आफू त अब त्यो बेलामा कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको चाहिँ शासन स्थापना गर्न निम्ति ज्यान फालेर लागेको कुरो अन्त्यतिर मोडियो। बहुदलीय प्रतिस्पर्धाको ढाँचामा जाने कुरो मोडियो होइन। अब गर्ने के त, बहुदलीय प्रतिस्पर्धाको ढाँचामा गएपछि हाम्रो के हालत के हुन्छ भन्दा इन्डियामा जे भइरहेको त्यस्तै नै हुने हो भनेपछि त त्यो ढाँचामा जानु त म खोजेर खोजेर कम्युनिस्ट पार्टीमा लागेकै होइन। अनि विकल्प के त, अब अर्को पार्टी गठन गर्ने त मैले यो क्रममा विचार गर्दै जाँदाखेरि तपाईँको 47 सालको आधा आधीसम्ममा म एउटा निर्णयमा पुगेँ। न बहुदलीय प्रतिस्पर्धाले देशको कल्याण हुन्छ, न एकदलीय तानाशाहीले देशको कल्याण हुन्छ, न निर्दलीय तानाशाहीले देशको कल्याण हुन्छ। यो प्रचलित सम्पूर्ण राजनीतिक सिस्टमले मान्छेको समग्र भलाइमा काम गर्न सक्दैन। त्यसमा अर्कै किसिमको तेस्रो मोडलको व्यवस्था चाहिन्छ भन्ने किसिमको निष्कर्षमा पुगेँ। र त्यो तेस्रो मोडलमा जान कुनै पनि पार्टी तयार छैन र मैले अलग पार्टी गठन गरेर पनि त्यो उचित कार्य हुन सक्दैन भन्ने निष्कर्षमा पुगेपछि म पार्टीबाट औपचारिक बिदा लिएँ। मैले 47 साल मङ्सिर 4 गतेबाट मैले आफ्नो जिम्मेवारी हस्तान्तरण गरेँ। बिरामी बिदाको न्युमा म पार्टीबाट अलग भएँ। त्यसपछिदेखि पार्टी सदस्यता रिन्यू गरेको छैन। र अब पार्टीको विरोधमा कुनै अर्को पार्टीमा लागेको पनि छैन, पार्टीको समर्थनमा कुनै कार्यक्रममा समावेश पनि भएको छैन, पार्टी सदस्य पनि रिन्यू गरेको छैन। र म चाहिँ पूर्ण स्वतन्त्र, राजनीतिक दलगत राजनीतिबाट पूर्ण स्वतन्त्र, पक्ष विपक्षको राजनीतिबाट पूर्ण स्वतन्त्र जीवनमा अहिलेसम्म रहेको छु। अब यो क्रममा जब त्यो राजनीतिक व्यवस्था ठिक भएन र प्रचलित व्यवस्थाबाट जनताको कल्याण हुन सक्दैन भन्ने कुरोमा पुगेपछि गर्ने के त, मैले त आफ्नो जीवन उपयोगी केही काम त गर्नु पर्यो, अरूको जीवनमा उपयोगी पनि केही काम त गर्नु पर्यो भन्ने क्रममा चाहिँ अनि यो योगशास्त्र र प्राकृतिक चिकित्साको स्व अध्ययनमा लागेँ। हुन त यो प्राकृतिक चिकित्साको अध्ययन मैले 40 सालतिरै गर्न खोजेको गोरखपुरमा गएर। त्यो बेला अब राजनीतिमा बढी नै सक्रिय भएको कारणले एउटा अर्को जुन साथीलाई जिम्मा दिएर पठाएको मैले, ल मलाई त्यहाँ भर्ती गरिदिनु है भनेर पैसा दिएर उहाँले पैसा अन्तै खर्च गरिदिनु भएको छ, त्यो काम हुन सकेन। त्यो बेला मालेको एकजना केन्द्रीय कमिटीका साथी हुनुहुन्थ्यो, उहाँको आफ्नै कारणले अनुदानको पैसा खर्च भयो, त्यो भर्ती गर्ने काममा खर्च नभएपछि म त्यहाँ जान पाइनँ है। त्यसपछि मेरो प्राथमिकता पनि राजनीति नै परेको हुनाले त्यता गइएन। अनि म त अब फुर्सदमा भएँ भने त्यसपछि म स्वाध्ययनमा लागेँ। स्वाध्ययनमा लाग्दाखेरि यता पनि त्यस्तै समस्या देखियो स्वास्थ्यको विषयमा। यही भनौँ नि, राजनीतिमा जस्तै वाद पन्थ पार्टी आदि इत्यादि गुट उपगुट जस्तै यो क्षेत्रमा पनि त्यस्तै किसिमको गन्जागोल र सबैको एउटै दाउ कमर्सियलाइजेसन, व्यापारीकरण, जसरी भए पनि पैसा धुत्ने उपचारको नाउँमा उपचारको व्यापार गर्ने, यो पनि ठिक भएन। यतातिर राजनीति ठिक छैन, अर्कोतिर स्वास्थ्य नीति पनि ठिक छैन।
छैन।
भनेपछि के गर्ने त भन्दाखेरि अब मेरो लागि के बाटो उपयुक्त हुनसक्छ त? कमसेकम म त नबिग्रिनु पर्यो होइन। अब म पछि विपक्षीको राजनीतिमा लागिरहँदाखेरि देशको कल्याण पनि नहुने, आफ्नो कल्याण पनि गर्न नसक्ने त्यो राजनीतिको थ्रुबाट पैसा त कमाउन सकिएला होइन। मैले बनाएका कतिपय मान्छेहरू सांसद भए, मन्त्री भए, पैसा त कमाउन सकेला। त पैसा कमाउनु त कुनै ठुलो कुरा थिएन, पैसा कमाउनु हो भने अर्को काम पनि गर्न सकिन्छ। मैले चाहिरहेको चाहिँ सदाबहार महत्त्वको कुनै काम गर्ने, आफ्नो लागि पनि अरूको लागि पनि। त्यो काम त्यताबाट प्रचलित राजनीतिबाट पनि भएन, त्यस कारण त्यसको लागि मैले अलग्गै बाटो देखाएँ। त्यो कुरो चाहिँ अहिले मानिसको कोणबाट राज्यको पुनर्संरचना भन्ने एउटा पुस्तक हामीले यो प्रकृति प्रेमी समूहले प्रकाशित गरेको छ। त्यसमा हेर्नुभयो भने त्यो बेला मैले पार्टीमा राखेको कुराहरू स्पष्ट हुनेछ यहाँले। अनि यता लागेपछि यता अब योग ध्यानको नाउँमा आदि इत्यादिको नाउँमा आफ्नो चाहिँ भेडागोठ बनाउने र भेडाको बथान ठुलो गर्ने अनि भेडाको बथानको नेता बन्ने, गुरु बन्ने, त्यो किसिमको ढाँचा एकातिर, अर्कोतिर चाहिँ अनि उपचारको नाउँमा पैसा कमाउने ढाँचा, त्यो देखेपछि यो पनि गलत भयो। अब यसमा सुधार गर्न सकिन्छ कि सकिँदैन भन्ने अध्ययनमा लाग्दाखेरि मैले यही अनि विभिन्न जुन पेथीहरूको अध्ययन गरेँ, सो अध्ययन गरेँ, गरेपछि सकिने रहेछ भन्ने निष्कर्षमा पुगेपछि अनि यो सबै पेथीहरूको सार खिचेर, स्वास्थ्य विज्ञानको सार खिचेर आखिरमा उचित आहार विहार विचार नै स्वास्थ्य विज्ञानको सार रहेछ भन्ने खिचेर त्यसलाई अनि यो कुरो मैले आफूमाथि लागू गरेँ भने मलाई त तत्काल आफ्नो कल्याण त भइहाल्छ, यो कुरो अरूलाई दिन सकेँ भने अरूको कल्याणमा पनि सहयोगी हुन सकिन्छ भन्ने निष्कर्षमा पुगेर अनि यो काम मैले व्यक्तिगत रूपले गर्न थालेँ। आफूले जाने कुरो व्यक्तिगत रूपले गर्न थालेँ र अनि यो व्यक्तिगत रूपले गर्दा गर्दा अनि पछि अनि मैले अब यसको निम्ति अब यो व्यक्तिगत रूपले अध्ययन गरेँ, अनुसन्धान गरेँ। त्यसपछि यस कुरोमा आफू पारङ्गत भएपछि अनि मैले चाहिँ गोरखपुरमा गएर फेरि त्यहाँको कोर्समा समावेश भएँ।
त्यसपछि गइसकेपछि
त्यहाँबाट सिकेर आएर गरेको होइन, यो म आफूमा स्वाध्ययन गरेर पारङ्गत भएर अनि त्यहाँ गएको।
ए
अनि त्यहाँ जाँदाखेरि उनीहरूको व्यवस्था जुन छ प्राकृतिक चिकित्साको जुन अभ्यास, त्यो पूर्णत प्राकृतिक चिकित्सा प्रचलित मतलब परम्परागत प्राकृतिक चिकित्सा हो। त्यहाँ इमानसाथ एकदम प्राकृतिक चिकित्सा गरिन्छ, बेइमानी गरिँदैन त्यहाँ है। गोरखपुरमा त्यहाँ बाहिरको वातावरण, त्यहाँ गोरखपुर त्यो आरोग्य मन्दिर भनिन्छ त्यो ठाउँलाई, Gorakhpur school of natural therapeutics जहाँ छ त्यो आरोग्य मन्दिर भनिन्छ। त्यो ठाउँमा भित्र र बाहिर आकाश एकदम आकाश जमिनको फरक छ अवस्था। त्यहाँ इमानसाथ प्राकृतिक चिकित्साको अभ्यास हुन्छ, तर त्यो प्राकृतिक चिकित्सा आफैमा खोटपूर्ण छ। त्यहाँ जो अब मान्छेलाई त्यो नगरिकन पनि अब मेरो अध्ययनबाट, अनुसन्धानबाट, परीक्षणबाट ती कामहरू नगरिकन सरल विधिबाट मान्छेलाई ठिक गर्न सकिन्छ। त्यहाँ चाहिँ ती कामहरू गरिन्छ। मैले त्यहाँ प्रिन्सिपलसँग कुरा गरेँ, तपाईँले जे सिकाइरहनु भएको छ होइन, जसरी चाहिँ मान्छेको उपचार गरिरहनु भएको छ त्यो नगरिकन, त्यो केही पनि नगरिकन म मान्छेलाई ठिक गरिदिन्छु भनेर मैले कुरा गरेँ। तपाईँको कुरा त हो, तर 50% हो, 50% होइन भन्ने कुरा गर्नुभयो। अब उहाँलाई अब सायद अब संस्था सञ्चालनलाई अलिअलि पैसा पनि चाहिन्छ होइन, रनिङ गर्न निम्ति। त्यहाँ त कुनै चार्ज बढी लिँदैन, तर त्यो काम नगरे पनि मान्छेको उपचार हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ कि कन्फ्युजनमा किन राख्ने मान्छेलाई। त्यहाँ अब होटलमा बस्नुभन्दा धेरै सस्तो छ त्यहाँ गएर बस्नु होइन। हामी नै अब अहिले पनि अब त्यहाँ हामी गोरखपुर जानु पऱ्यो भने अन्त होटलमा बस्नुभन्दा त्यहाँ गएर बस्यो भने एकदम स्वस्थ खाना पनि पाइन्छ, शान्त वातावरण पनि पाइन्छ त्यस्तो किसिमको एकदम कम खर्चमा उहाँहरूले चलाइरहनु भएको छ सञ्चालन। तर पनि त्यो अनावश्यक क्रियाकलाप भन्नुको मतलब उपचारको निम्ति आवश्यक नभएका कामहरू पनि उहाँहरू गरिरहनु भएको छ। मैले अनि त्यही बेला त्यहाँ जोइन हुँदाखेरि यद्यपि म विद्यार्थीको रूपमा त्यहाँ जोइन भएको थिएँ, तैपनि यो कुरो भने यी केही काम तपाईँले जे जे गरिरहनु भएको छ उपचारको नाउँमा त्यो केही नगरिकन म मान्छेलाई ठिक पार्दिन्छु। ठिक हो। अब जाँच उहाँले जाँच लिनुभएको बेला मैले भनेको कुरो हो। अनि त्यहाँबाट जाँचबाट पास भएँ होइन, प्रथम श्रेणीमा पास भएँ। अब फर्स्टै गर्नु पर्थ्यो, उहाँहरूले आफ्नो कारणले गर्नु भएन होला भन्ने मलाई लाग्छ। पास भएँ। त्यसपछि अब डाक्टर नाउँको उपाधि पाइयो भनौँ न। यो उपाधि कुनै ठुलो महत्त्वको कुरो होइन, त्योभन्दा अगाडिको जुन ज्ञान हासिल गरेँ त्यो नै महत्त्वको कुरो हो। र मैले जे गरिरहेको छु त्योभन्दा अगाडि, त्यहाँ पुग्नुभन्दा अगाडि मैले जे ज्ञान हासिल गरेँ आफूले अध्ययन अनुसन्धान गरेर त्यसको आधारमा अहिले यो प्रकृति प्रेमी समूह चाहिँ सञ्चालित छ। उचित आहार विहार विचार विज्ञान। अनि मैले यो उचित आहार विहार विचार पद्धति भनेर यो यहाँले किताबमा जे देख्नुभयो त्यसमा सार खिचेको छु, मैले अध्ययन अनुसन्धान गरेका कुराहरू। यसरी चाहिँ अनि यो यसको आधारमा अनि 58 सालमा जो साथीहरू यस कुराबाट प्रभावित भए, लाभान्वित भए, ती साथीहरू समेत भएर हामीले चाहिँ 58 सालमा प्रकृति प्रेमी समूह, त्यो बेला प्रकृति चिकित्सा प्रेमी समूह भनेर स्थापना गरेका थियौँ। पछि यो चिकित्सा भन्ने शब्द चाहिँ 63 सालमा हामीले साधारण सभाबाट हटायौँ। त्यसपछिदेखि हामी प्रकृति प्रेमी समूह भनेर नै यो सञ्चालनमा छ। यसरी आहार विहार विचार नै मुख्य हो होइन। आहार विहार विचारभित्र सबै कुरो पर्छ मान्छेसँग सम्बन्धित। औषधि खानु पर्यो त्यो पनि आहार विहार विचारभित्रै पर्छ, अपरेसन गर्नु पर्यो त्यो पनि आहार विहार विचारभित्रै पर्छ। गर्नु पर्यो गर्ने हो, नगर्नु पर्यो नगर्ने हो।
डाक्टर साहब, जस्तो अहिले तपाईँको समूहमा कोही ब्याङ्कर छन्, कोही मेयर छन्, कोही डाक्टर नै सन्चो भएका छन्, अपरेसन गर्नुपर्ने कुराहरू चाहिँ अपरेसनै नगरी सन्चो भएर ऊ सिटामोल पनि नखाई अब म जिउन सक्छु भनेर उसको आत्मविश्वास, कन्फिडेन्स बताउने व्यक्तिहरूसँग भेट हुन्छ। वास्तवमा उचित आहार विहार र विचार गरेपछि कुनै औषधि एउटा सिटामोल पनि खान नपर्ने यहाँ गवाही दिने व्यक्तिहरू पो भेटाइयो त।
अब कुरो साँचो हो यो, किनभनेदेखि औषधि नखाएर मान्छे बिरामी हुने पनि होइन, औषधि खाएर निरोगी हुने पनि होइन। अब कहिलेकाहीँ हामी अनुचित आहार विहार विचारको बाटोमा गइरहँदाखेरि जुन प्रतिकूल परिस्थिति उत्पन्न हुन्छ शरीरमा, त्यसलाई कहिलेकाहीँ इमर्जेन्सी म्यानेज गर्नको निम्ति औषधि चाहिने हुन सक्छ होइन। औषधिको माध्यमद्वारा इमर्जेन्सी म्यानेजमेन्ट गर्न सकिन्छ कहिलेकाहीँ, सबै अवस्थामा होइन, कहिलेकाहीँ। नत्र भनेको चाहिँ बिना औषधि नै मान्छे निरोगी रहने हो र रोग भएपछि पनि बिना औषधि नै निरोगी रहन सक्ने चाहिँ अब प्रकृतिमा मार्ग प्रशस्त छ। यो कुरो साँचो हो।
वास्तवमा यत्रो 58 सालमा तपाईँको स्ट्याब्लिस भयो होइन, आज 13 वर्ष पुरा भइसकेछ।
हजुर।
कसरी यो भित्रै, यो भण्डारभित्रै रहेछ यो यति सुन्दर कुरा, सुन्दर चिज?
अब यो कस्तो भनेदेखि अब तपाईँले मेरो जुन कथा सुन्नुभयो त्यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ होइन। म एकजना व्यक्ति, त्यो पनि अब साधन स्रोत धेरै भएको होइन, साधन स्रोत एकदम न्यून भएको मान्छे होइन। अब वर्गको विश्लेषण गर्ने हो भने म मार्क्सवादी ढाँचाले वर्ग विश्लेषण गर्ने हो भने म निम्न पुँजीवादी वर्ग भनेर जो भन्छ नि मार्क्सवादी ढाँचाबाट, त्यो वर्गमा पर्ने, मध्यम वर्गमा पनि नपर्ने, आर्थिक वर्गको हिसाबले मध्यम वर्गमा पनि नपर्ने। अनि त्यस्तो आर्थिक वर्गको एकजना व्यक्तिले यो कुरा अगाडि ल्याएको हो होइन, कुनै ठुलो शक्तिले अगाडि ल्याएको होइन, अनि अगाडि ल्याएको कुरो हो। अब यो कुरो फैलाउनलाई साधन स्रोत चाहियो, आफै एकदम दह्रो गरी टेक्ने आँट चाहियो, साहस चाहियो होइन। अब भएको कुरा गर्दा सबैलाई लाभ हुने कुरा गर्दाखेरि यसको विरोध गर्ने, ईर्ष्या गर्ने मान्छेहरू धेरै देखिन्छ। यद्यपि नगर्नु पर्थ्यो, अनेक झुटा आरोपहरू लगाउने त्यस्तो किसिमको हुनसक्छ, हुन्छ पनि, भइरहेको पनि छ। हामीमाथि पनि अनावश्यक नचाहिने किसिमको आरोप पनि लगाउँछन्। अब यो सानो साधन स्रोतले एक व्यक्तिबाट सुरु भएको अनि सानो संस्था बन्यो। संस्था बन्नु 58 सालमा संस्था बन्नुभन्दा अगाडि म व्यक्तिगत रूपले यही काम गर्थेँ होइन। 58 सालमा संस्था बन्यो। संस्था कसरी बन्यो त भन्दाखेरि मैले जे कुरो अगाडि ल्याएँ त्यो कुरो हो भनेर केही साथीहरूले संस्थामा समावेश हुनुभयो, संस्था बन्यो, औपचारिक रूपले दर्ता भयो होइन। तर सबै साथीहरू म जतिकै वैचारिक रूपले परिपक्व स्पष्ट त थिएनन्। उहाँहरूलाई अब प्रशिक्षित गर्दै जानु पर्यो, गर्दै जानु पर्यो, गर्दै जानु पर्यो। त्यो गर्दै जाँदाखेरि अहिले केही साथीहरू प्रशिक्षित हुनुभएको छ होइन यो ढाँचामा। अब यो धेरै फैलिन नपाउनको कारणहरू मध्ये नि यो अब, तर अब यो हजारौँ वर्षको इतिहासमा यो राम्रो कुरो अब 10-12 वर्षमा जति फैल्यो त्यसमा पनि हामी असन्तुष्ट हुनुपर्ने कारण चाहिँ म देख्दिनँ। जति भएको छ हामीले गरेरै भएको छ। जो सम्पर्कमा आउनुभएको छ शुभेच्छुकहरू हितैषीहरू उहाँले गरेरै भएको छ। र अब यो जोमेट्रिकली नै बढ्दैछ यो होइन। उहिले म एकजना थिएँ, त्यसबाट दुईजना भयो, चारजना भयो, 16जना भयो, यसरी जोमेट्रिकली नै बढ्दैछ। यसमा चाहिँ हामी असन्तुष्टै भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। र हाम्रो अब शब्दकोशमा असन्तोष भन्ने पनि छैन, उचित विचारको शब्दकोशमा असन्तोष भन्ने नै छैन। हामीले आफ्नो कर्तव्य कर्म गर्दै जाने हो, हुनुपर्ने काम हुँदै जान्छ। अब हुनुपर्ने भएन भने पनि त्यसको केही कारण होला, नभएकोमा पनि सुर्ता चिन्ता केही छैन। तर हामी आफू जे गर्छौँ ठिक गर्दै जान्छौँ, यो कुरामा हामी 100% कन्फिडेन्ट छौँ र यो गर्दै नै जानेछौँ। अब यहाँले पनि अब रुचि देखाउनु भयो, शुभेच्छा देखाउनु भयो होइन, समावेश हुने इच्छा देखाउनु भयो। यस्तै यस्तै नयाँ नयाँ साथीहरू थपिँदै जानुहुन्छ र अझ थप काम हुँदै जान्छ, फैलिँदै जान्छ, यसरी नै जाला होइन। अहिलेसम्म जति हुनुपर्ने त्यति नभएको जस्तो लागेकै हो, तर यसमा असन्तोषै मान्नुपर्ने, चिन्ता गर्नुपर्ने अवस्था चाहिँ छैन।
अन्तमा डाक्टर साहब, भनिन्छ आफ्नो स्वास्थ्य, यहाँहरूले आफ्नो नारा बनाउनु भएको छ, आफ्नो स्वास्थ्य आफ्नै हातमा, होइन?
हजुर
सबै रोगहरूबाट मुक्ति पाउनको लागि, सबै रोगहरूबाट छुटकारा प्राप्त गर्नको लागि त्यो आफ्नै हातको कुरा रहेछ नि, यो यथार्थ र सत्य कुरा रहेछ, होइन?
हजुर, एकदम एकदम 100%।
तर मानिसहरू आफ्नो शत्रु आफै भइदिए, होइन त?
यही हो, अज्ञानको कारणले मान्छेले आफूले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा बुझ्नमा अलमल भयो र आफ्नो शरीरलाई हानि गर्ने काम आफैबाट भयो। त्यो चाहिँ अब बहकाउमा परेर, मनको बहकाउमा परेर, मनमा आएका गलत विचारको बहकाउमा परेर, अब त्यो गलत विचारको बहकाउमा नपरिकन उचित विचारको मार्गदर्शनमा गयो भने हिजो गल्ती गर्नेहरू आज सुध्रिन्छन् र हिजो रोगी हुनेहरू आज निरोगी हुन्छन्। यो एकदम सामान्य कुरा हो, यहाँ भइरहेको छ। दिनका दिन यो घटना यहाँ निरोगधाममा भइरहेको छ।
यो देख्दाखेरि के जस्तो साह्रै पीडितहरू आउँछन्, जिन्दगीदेखि हारेका, थाकेकाहरू, निराश भएकाहरू आउँछन् तपाईँ कहाँ।
हजुर
केही हप्तामा नै उनीहरूको मुहारमा एउटा चमक आउँछ, आशा आउँछ, हराएका आशाहरू उनीहरूले फेरि फिर्ता पाउँछन्, जिन्दगीमा बाँच्ने आशा देख्छन्।
हजुर।
तपाईँको आँखाले निहालिरहनुहुन्छ उनीहरूलाई, उनीहरूको दिलको भावनाहरू मुखले व्यक्त गर्छन् तपाईँको समीपमा आएर। कस्तो लाग्छ तपाईँलाई?
अब यसमा अब सामान्यत अरूको जवाफ भए खुसी लाग्छ भन्ने हुन्थ्यो होइन, मलाई पनि खुसी नलाग्ने होइन, खुसी त म आफैमा छँदैछु होइन। उहाँले कुरा बुझ्नु भएछ भन्ने कुरामा जब उहाँले खुसी व्यक्त हुनुहुन्छ, यसो गर्दा यसो भयो भनेर खुसी व्यक्त गर्नुहुन्छ, उहाँले कुरा बुझ्न थाल्नु भएछ भन्नेमा भन्ने कुरा म बुझ्छु र यो अब खुसीकै कुरा हो। तर म त्यसैमा आधारित भएर खुसी हुनुपर्ने अवस्थामा होइन, किनभने मैले त ठिक गरिरहेकै छु, गर्दै नै जानेछु। उहाँहरूले पनि अब ठिक गर्नु भएर जो रिजल्ट आएको हो त्यसै कारणले प्राप्त भएको, मैले भनेर मात्र होइन, उहाँले गरेर प्राप्त भएको हो। उहाँले यो कुरा बुझ्नुभयो भने अब उहाँहरूकै जीवनको पनि कल्याण हुने नै भयो, अरूको जीवनमा कल्याण गर्न पनि सहयोगी हुने भयो। यसमा म अलि रिजर्भ बसे जस्तो यहाँलाई लाग्न सक्ला है, खुसी व्यक्त नगरेर। खुसी त म अलरेडी छु हो र थप खुसी हुनुपर्ने जरुरी नै छैन मलाई, म त खुसी त अलरेडी छु। उहाँले गुनासो गरे पनि, उहाँले खुसी व्यक्त गरे पनि म खुसी नै रहन्छु।
भनिन्छ नि,
मेरो हालत चाहिँ यो हो, किनभने जब उचित विचार ग्रहण हुन्छ दुःख कहिल्यै हुँदैन। कसैले जेसुकै गाली गरे पनि, झुठा आरोप लगाए पनि होइन, जतिसुकै कुरा काटे पनि मलाई कुनै दुःख हुँदैन। किनभने म त अब उहाँहरूमा आधारित भएर म खुसी हुनुपर्ने पनि होइन, उहाँहरूमा आधारित भएर म दुःखी हुनुपर्ने पनि होइन। म त आफैमा आधारित छु र हरेक व्यक्तिलाई आफैमा आधारित हुन म प्रेरित र सहयोग गरिरहेको छु। किनभने आफ्नो स्वास्थ्य त आफ्नै हातमा हो नि। आफ्नो स्वास्थ्य आफ्नै हातमा हो भन्नुको अर्थ शारीरिक रोगबाट मुक्त हुने काम पनि आफ्नै हातको कुरो हो, अनि मानसिक विकारबाट मुक्त हुने काम पनि आफ्नै हातको कुरो हो। मानसिक विकार भनेको दुःख हो, दुःखबाट मुक्त हुने काम आफ्नै हातको कुरो हो, अनि आनन्दमा कायम रहने, खुसी भइरहने काम पनि आफ्नै हातको कुरो हो। अरू कसैको वचन वा क्रियाकलापमा आधारित भइरहनु पर्ने होइन खुसी हुनको निम्ति। र हरेक व्यक्तिले यो कुरो बुझ्यो भने दुःखी हुनुपर्ने अवस्था कहिले पनि उत्पन्न हुँदैन, जुनसुकै परिस्थितिमा होइन। संसारमा जतिसुकै नराम्रो घटना घटे पनि हामी दुःखी हुनु जरुरी छैन, राम्रो घटना भए पनि हामी उफ्रिहाल्नु जरुरी छैन। त्यो स्वाभाविक कुरा हो र कल्याणकारी कुरा हो, सबैको निम्ति भलो हुने कुरा हो, यो कल्याणकारी कुरा हो, राम्रो कुरा हो भनेर बुझ्दा हुन्छ होइन।
त्यो के भन्छ भने नि, कुनै एउटा दार्शनिकले के भने भने, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो इन्जिनियर होस्, राष्ट्रपति होस्, अथवा त्यो एउटा किसान होस् अथवा शिक्षक होस्, प्रत्येकलाई वास्तवमा त्यो आफ्नो पेसादेखि अब ऊ जुन ठाउँमा छ नि त्यसमा चाहिँ ऊ खुसी हुन सक्दैन। र मैले यो छोडेर अर्को गरेको भए त बहुतै गजब हुन्थ्यो भनेर उसले राति सुत्दाखेरि आफ्नो पेसाप्रति वितृष्णा, आफ्नो पेसालाई घृणा गर्छ। चाहे त्यो व्यापारी किन नहोस्, चाहे त्यो विश्वको धनी मान्छे किन नहोस्, उसलाई एकचोटि चाहिँ त्यस्तो फिल चाहिँ हुन्छ। ऊ जुन ठाउँमा छ, जति सफलताको शिखरमा पुगे पनि त्यो किसिमको भावना चाहिँ हुन्छ है भनेर मैले भनेको सुने। तर तपाईँ त यो भन्दै हुनुहुन्छ वास्तवमै म जहाँ छु, जुन ठाउँमा छु, म अलरेडी आत्मा विश्वासका साथ म खुसी छु, आनन्दित छु भनेर आत्मा विश्वासका साथ तपाईँ त्यो व्यक्त गरिरहनु भएको छ। मैले आज त्यो व्यक्ति सामुने देखिरहेको छु अहिले। तपाईँ त्यति आत्मविश्वास, त्यति कन्फिडेन्सका साथ म जे गरिरहेको छु यो अलरेडी म खुसी छु र ममा कुनै पस्ताव छैन।
हजुर, म अलरेडी खुसी छु, म आफैमा खुसी हुँ होइन, म आफैमा आनन्द हुँ र मैले जे गरिरहेको छु त्यो आनन्द प्राप्तिको लागि गरिरहेको छैन। यो त मैले एउटा मान्छेको रूपमा गर्नुपर्ने कर्तव्य कर्म गरिरहेको छु होइन। मैले स्वास्थ्य सम्बन्धी सत्य जाने होइन, अध्ययन गरेँ, अनुसन्धान गरेँ, परीक्षण गरेँ, त्यसबाट मैले जाने र जानेको कुरो अरूलाई दिएर जुन सहयोग गरिरहेको छु त्यो त मेरो कर्तव्य हो। त्यो गरिनँ भने त म चोर भइहालेँ नि। आफूले थाहा पाएको कुरो, कल्याणकारी कुरो लुकाएर राखेँ भने त्यो त चोर भयो होइन। अब मैले अध्ययन अनुसन्धान परीक्षणबाटै यो जानेको हुँ कि म त अलरेडी ह्याप्पिनेस हुँ, म त आफैमा आनन्द हुँ र मैले दुखी हुनुपर्ने कुनै कारणै छैन। संसारमा मभन्दा बाहिर जुनसुकै परिस्थिति उत्पन्न भए पनि मैले दुखी हुनुपर्ने कुनै कारणै छैन, किनभने त्यो आवश्यकै छैन। त्यसबाट म प्रभावित भएँ भने त म त परतन्त्र भइहालेँ नि, म त मान्छे स्वतन्त्र हो नि। हरेक मान्छे स्वतन्त्र हुनुपर्छ र हो यो रियलाइज गर्नुपर्छ हरेक मान्छेले। यो रियलाइज गर्न साथ कोही पनि मान्छे बाहिरी परिस्थिति जतिसुकै भए पनि ऊ आफैमा मस्त रहन सक्छ। मस्त रहन सक्छ भनेको मतलब बेहोसी मस्त, जाँड खाएको मस्त होइन, गाँजा खाएको भाङ खाएको मस्त होइन कि सचेत मस्त, सचेत रूपले मस्त रहनुपर्छ र बाहिरी प्रभावबाट अप्रभावित रहनुपर्छ, बाहिरी घटनाहरूबाट अप्रभावित रहनुपर्छ र आफ्नो कर्तव्य कर्म निरन्तर गरिरहनुपर्छ। र मैले अब यो संस्था स्थापना गर्नेदेखि लिएर अहिले यो संस्थामा एउटा अब होल टाइमरको रूपमा जुन काम गरिरहेको छु, यो कर्तव्य कर्म मात्रै गरिरहेको हो। मैले आफूले गर्नुपर्ने कर्म, कर्तव्य कर्म भन्नाले गर्नुपर्ने कर्म, मान्छेको रूपमा व्यक्तिको रूपमा गर्नुपर्ने कर्म गरिरहेको हो। यसबाट मलाई कुनै आनन्द लाभ लिनु पनि छैन, यसबाट मलाई अरू कुनै लाभ लिनु पनि छैन, किनभने म त अलरेडी लाभान्वित भइसकेको छु। किनभने जुन सत्य बुझेँ त्यो सत्य बुझाइबाटै नै म अलरेडी लाभान्वित भइसकेको छु र मैले जुन लाभ हासिल गरेँ ल है तपाईँहरू पनि यसरी लाभान्वित हुन सक्नुहुन्छ भनेर मैले त सहयोग गर्ने काम मात्र गर्ने हो अहिले। अरूलाई मतलब मैले चाहिँ अब जबरजस्ती आनन्दित बनाउनु त सक्दिनँ, सहयोग गर्ने यो बाटो यो हो, यसो गरेर म जसरी भए तपाईँहरू पनि हुन सक्नुहुन्छ, किनभने म पनि तपाईँहरू पनि उही हो, मान्छे नै हो।
धन्यवाद समयको लागि।